छिन्न भिन्न अवस्थामा रहेका राजावादीहरू एकाएक मोर्चाबन्दीमा बाधिन पुगेका छन्। राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको एजेन्डा बोकेर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राप्रपा नेपाल तथा राष्ट्रिय शक्ति नेपाल लगायत राजावादी दलहरू फरक संगठन र फरक झण्डा मुनि छन्। यद्यपि पछिल्लो समय राजावादी आन्दोलन बढ्दै जाँदा उनीहरू एकै मोर्चामा सामेल बनेका हुन्। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समिति मातहत नै रहेर जेठ 15 गतेदेखि राजावादीहरूले संयुक्त रूपमै बृहत र निर्णायक आन्दोलन गर्ने घोषणा गरेका छन्, जहाँ सबै राजावादी शक्तिहरूको सहभागिता रहनेछ। पूर्व राजाको छहारीमा राजावादी। मुलुकमा कुशासन र भ्रष्टाचार बढ्यो, राजनीतिक दलहरू सुध्रिएनन्। वर्तमान सरकार र राजनीतिक दलहरूले यसको निकास दिन सकेनन्, जसले राजसंस्था पुनर्स्थापनाको माग जबरजस्त स्थापित गराएको छ। तर यस्तो अवस्थामा पनि राजावादी दलहरू नै छिन्न भिन्न अवस्थामा रहे। यसैलाई एकीकृत र मोर्चाबन्दी गराउन पूर्व राजा ज्ञानेन्द्र शाह आफै सक्रिय देखिएका छन्। पूर्व राजाकै आग्रहपछि राजावादी दलहरू एकै मोर्चामा उभिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा राप्रपाको महाधिवेशनमा आफूलाई हराइएको भन्दै ज्ञानेन्द्र शाहसँग बिच्किएका थिए। तर अहिले उनी पूर्व राजाकै आग्रहमा मोर्चामा सामेल छन्। अर्कोतर्फ आफूलाई भेट दर्शन नदिएको भन्दै गुनासो गरिरहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि अहिले पूर्व राजाकै आग्रह र डिजाइन अनुसार मोर्चाबन्दीमै छन्। यसअघि राजसंस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिको संयोजक नवराज सुवेदीलाई बनाइएको भन्दै राजावादीहरूमा तीव्र असन्तुष्टि देखिएको थियो। यद्यपि पूर्व राजा ज्ञानेन्द्रले नै राप्रपाका 7 नेताहरूलाई निर्मल निवास बोलाएर लन्च मिटिङ नै गरेर राजावादीहरू एक हुन नसकेको प्रति गुनासो गरेका थिए। यसपछि पनि राजावादीहरू एकीकृत हुने अवस्थामा पुगेका हुन्। जेठ 15 को आन्दोलनको छेको पारेर राजावादी संगठनका नेतृत्वलाई फेरि छलफल गर्दै पूर्व राजाले पुनः आफ्नो सक्रियतालाई निरन्तरता दिएका छन्। ज्ञानेन्द्रले बिहिबार मात्रै होटल सोल्टीमा राजेन्द्र लिङ्गदेन, कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट र जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीसँग दिवा खानासहित करिब 2 घण्टा छलफल गरेका थिए, जहाँ पूर्व राजा शाहले राजसंस्था र हिन्दू राष्ट्र पक्षधरहरू एक ठाउँमा उभिनु पर्ने भनेका थिए। साथै पूर्व राजाले आन्दोलनलाई शान्तिपूर्वक बनाउन सुझाव समेत दिएको बुझिएको छ। फेरि मुठभेडको खतरा। राजावादीहरू व्यवस्था नै बदल्ने हेतुले गणतन्त्र दिवसकै अवसर पारेर अनिश्चितकालीन र निर्णायक आन्दोलनमा उत्रिँदैछन्। उनीहरूले राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा सम्झौता नगर्ने, नेताहरूलाई नछोड्ने चेतावनी पनि दिँदै आएका छन्। यद्यपि प्रधानमन्त्रीलाई भने हेलिकप्टरबाट भागेर जान छुट दिने जस्ता उत्तेजक अभिव्यक्ति उनीहरूबाट आइरहेको छ। यस अभिव्यक्तिलाई सरकारले पनि चुनौतीको रूपमा लिँदै राजावादीको आन्दोलनलाई प्रतिबन्ध लगाउन सक्ने सम्मको टिप्पणी गरिरहेको छ।
फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यतालाई विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रिया संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन, त्यसको चाहिँ यथोचित चाहिँ तपाईँको प्रतिवाद हुन्छ सरकारतर्फबाट पनि। तर अहिले हामी त्यो सबै गतिविधिलाई चाहिँ छोडिरहेछौँ र त्यो गतिविधिले कस्तो रूपले चाहिँ त्यसको आधारमा चाहिँ हाम्रो त्यसको प्रतिक्रिया हुन्छ त्यो क्रियाको। अहिले म यति मात्रै भन्छु। अब यो चाहिँ फेरि पनि यत्रो चाहिँ यत्तिका धेरै मान्छेले रगत पसिना बगाएर दुःख गरेर होइन प्राप्त गरेको जुन चाहिँ गणतन्त्र हो, यो गणतन्त्र चाहिँ रक्षा गर्नु हामी सबैको कर्तव्य हो। तर पनि उनीहरूले त्यो जुन गर्ने भने चाहिँ त्यसलाई आजको दिनसम्म हामीले प्रतिबन्ध लगाएका छैनौँ। प्रतिबन्ध पनि लगाउन सक्ने छुट चाहिँ संवैधानिक चाहिँ अधिकार, कानुनी अधिकार सरकारलाई छ।
तर पूर्व तयारी र अभिव्यक्ति हेर्दा राजावादीहरू पनि त्यसै ब्याक हुने अवस्था भने छैन।
ठ्याक्कै संविधानको धारा 17 मा व्यवस्था भएको यो मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन सरकारको तर्फबाटै भइराखेको बेला भनेको संविधानको धारा 17 ले मौलिक हक अन्तर्गत चाहिँ स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने लगायतका स्वतन्त्रताहरू छन्। तर ठिक यति नै बेला सरकारले आस्थाको आधारमा पचासौँ मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइराखेको छ र एकपछि अर्को मानिसहरूलाई पक्रने काम गरिराखेको छ र सरकारले विरोधी विचारलाई निषेध गर्ने योजना नै बनाएर काम गरिराखेको छ भन्ने कुरा देखिन्छ।
विगतका आन्दोलनमा पनि प्रदर्शनकारी र प्रहरी एकअर्का विरुद्ध आक्रामक बन्दा ठूलै जनधनको क्षति हुने गरेका छन्। यस अर्थमा जेठ 15 पछिका आन्दोलनमा पनि सरकार र आन्दोलनकारीहरू संयमित नभए विगतकै जस्तो व्यथा नदोहोरिएला भन्ने अवस्था छैन। तसर्थ जेठ 15 पछिका आन्दोलनहरूमा पनि सुरक्षाकर्मी र प्रदर्शनकारी दुवै पक्षले संयमता अपनाउन जरुरी देखिन्छ।